नमस्कार। आज मार्च 21 तारीक विश्व कविता दिवस। यसै सन्दर्भमा रेडियो नेपालबाट प्रस्तुत गर्दैछौ विशेष कार्यक्रम कविता संसार। यस अवसरमा दुनियाँका कविहरूमा हार्दिक शुभकामना। यो दुनियाँ कविता जस्तै शालीन र सरिदै बनोस्। विश्वभरि कला र संस्कृतिको उत्थानमा कविताको ठूलो महत्व देखेर संयुक्त राष्ट्रसंघको युनेस्कोले 31औं सेसनमा मार्च 21लाई विश्व कविता दिवस वर्ल्ड पोएट्री डे को घोषणा गरेको हो। सन् 2000 देखि विश्व कविता दिवस मनाउन थालिएको हो। अन्तर्राष्ट्रिय कविता दिवसको प्रमुख उद्देश्य भन्नु नै कवितात्मक अभिव्यक्तिद्वारा भाषिक विविधतालाई प्रोत्साहन गर्नु हो। यसपालिको विश्व कविता दिवसको सन्दर्भमा यो विशेष प्रस्तुतिको उठान भने कवि हरिभक्त कटुवालको कविताबाट गरौं। रहर। बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। खिया लागेका कलका पूर्जा जस्तै गणितका सूत्रहरू पनि साह्रै पुराना भइसके। रहर छैन मलाई बाँचिदिने, रहर छैन मलाई बाँचिदिने केवल इतिहासका पानाहरूमा। मैले त बाँच्नुपर्छ आउने दिनहरूमा इतिहासको गतिलाई उछिनेर, इतिहासभन्दा बढी अरू केही भएर। त्यसैले बा पाठशाला जान्न म, त्यसैले बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। फ्रेम हालेर राख्ने आदर्श भन्दा भोग्न सकिने आदर्श मलाई राम्रो लाग्छ। बनिसकेका बाटोमा हिँड्न भन्दा बाटो बनाउँदै हिँड्न रहर लाग्छ। इतिहासको ठेली होइन एउटा कोदालो चाहिन्छ मेरो पाखुरालाई। योजना होइन पैतलाले नाप्नु छ मैले प्रत्येक टाकुरालाई, र गर्नु छ भुक्तान जम्मै धरतीले बोकाएका ऋणहरूको। बा पाठशाला जान्न म, बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। रहर कवि हरिभक्त कटुवालको चर्चित कविता हो यो। कवि हरिभक्त कटुवालको कवितापछि घरदेश र परदेशबाट आवाजमै प्राप्त भएका कविताहरू सुनौ कविहरूकै कविता बोलीमा।
नमस्कार। विश्व कविता दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई स्वागत गर्दै म एउटा कविता सुनाउन चाहन्छु। मेरो नाम प्रतीक ढकाल। मैले अहिले पढ्ने कविताको शीर्षक साननानी। सहर सबैलाई गुलियो हुँदैन साननानी, यो तितो पनि हुन सक्छ, यो टर्रो पनि हुन सक्छ। सहर धेरैलाई निल्नु न ओकल्नु भएको छ साननानी। पहिले त पस्नै साह्रो, पछि निस्किनै गाह्रो। यो सहरमा बाँच्नु जस्तै बाँच्न धेरै गाह्रो छ साननानी। सहर सबैलाई गुलियो हुँदैन साननानी। हो, गाउँमा दाउरा घाँस गर्नुपर्छ, ढिकी जाँतो र लिपपोत पनि गर्नुपर्छ। गाउँको टुकीको उज्यालो मधुरो लागेपछि तिमी सहरको झिलिमिलीका पछाडि लागेर यो मान्छे नै मान्छेको समुद्रमा आइछौ, यो कंक्रिटको घना जंगलमै आइछौ, जहाँ प्रकृतिलाई कुनै स्थान छैन, जहाँ संवेदनाको कुनै मूल्य छैन। गाउँको टुकी मधुरो निश्चय नै छ, तर त्यो निरन्तर निरन्तर बलिरहन्छ साननानी। सहरमा असाध्यै झिलिमिली छ, तर यहाँ झ्याप्प बत्ती निभेर निष्पट्ट अन्धकार पनि हुन्छ साननानी। सहर सबैलाई गुलियो हुँदैन साननानी। सहर प्लास्टिकका फूलले सिँगारिएको छ, सहर प्लास्टिकका फूलले सिँगारिएको छ र मान्छेको मन पनि प्लास्टिकै भएको छ। नपत्याए हेर, सहरमा कार्पेट छ र त्यसको धागो फुकाउँदै गयो भने त्यो सजिलैसँग बम्बईसम्म पुग्छ साननानी। सहरमा गार्मेन्ट पनि छ जसले तिम्रो अस्मितालाई नै पोको पारेर निकासी पनि गर्न सक्छ साननानी। गाउँमा धेरै जङ्घार तरेकी तिमी सहरमा सडक तर्न नसकेर छटपटाउन पनि सक्छौ। गाउँमा काम नपाएकी तिमी सहरमा पाएको धेरै काम थाम्न नसकेर विवश पनि हुन सक्छौ। धेरै के भनौँ साननानी, सहरमा बत्ती निप्छ र बत्ती निभेका बेला जे पनि हुन्छ साननानी। धन्यवाद।
यो विश्व कविता दिवसको उपलक्ष्यमा म प्राज्ञ मन्जु काँचुली यहाँहरू सबैमा हार्दिक मंगलमय शुभकामना अर्पण गर्दै आफ्नो कविता पाठ गर्दैछु। कविताको शीर्षक हो एक थुङ्गा बेलीको फूल। एक थुङ्गा बेलीको बाल फूल आफ्ना सेता सेता निर्मल स्वच्छ र चञ्चल पत्र पत्रका गालामा लालीमा चम्काएर उत्साहको नाच र खुला मनको हाँसो लिएर बताससँग आनन्दमय गीत गाउँदै पुतली झैँ गरा गरामा हल्लिँदै बगैँचामा झुल्दै मनक्के फुल्न थाल्छ। एक थुङ्गा बेलीको फूल। आउँछ प्रचण्ड हुरी र आँधी फूल जस्ता चराहरू वेगवान गतिमा उड्छन्, आ आफ्ना निवास भेट्न हतारिन्छन्। एक थुङ्गा बेलीको फूल असिनाको गोली लागेर पर्छे भुइँमा लम्पसार, फुङ्ग उडेको उदास चेहरा उसको, टोलाएका आँखा उसका, अनि असिना चाहिँ बिलाउँछन् निमेषभरमै बेलीका फूलका मस्त चञ्चल चालहरू र पत्र पत्रहरू ढल्छन् यौवनका मध्य दिनहरू। होस नहवा। एक्कासी चकमन्नताको सन्नाटा आवाज झ्याङ्गिन्छ, झमक्कै साँझ पर्छ। एक थुङ्गा बेलीको फूलको जिन्दगी रातको अन्धकार आएर माउसुलीले झैँ त्यसलाई सलक्कै निल्छ। चारकोलले बनेको अँध्यारो सजीव चित्र कोरिन्छ अन्धकार वातावरणमा। एक थुङ्गा बेलीको यौवनको इतिहास। भोलि फेरि फुल्छे बेलीको अर्को थुङ्गा फूल, पहिलेको सरीगरी बिहानीको घाम लाग्छ गरा गरामा अनि बगैँचामा। जब कोपिला फक्रिन्छे बताससँग बैंसको आग्रहले मुस्कुराउन थाल्छे। यसपालि भने बतासले बेलीको फूलसँग माया प्रीति नै गाँस्छ, घर जम्मै बसाल्छ। नियति र भविष्यको, नियति र भवितव्यको खेलभित्र एक फेर नपर्ने को छ? मान्छेको मन नै त हो, त्यो मनमा बेली नफुल्ने को छ? धन्यवाद।
नमस्कार, म विनोद उत्साही, स्थायी ठेगाना दाङ, नेपाल। विश्व कविता दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै अहिले अमेरिकाको बर्कली, क्यालिफोर्नियाबाट एउटा कविता सुनाउन जाँदैछु। मेरो कविताको शीर्षक छ सन्तान। आमा, तिमीले सन्तान जन्मायौ। हजुर आमा र उहाँका पनि आमाहरूले सन्तान जन्माएरै त यो सृष्टि चलेको छ। विडम्बना आमा, तिम्रा सन्तानहरूमा तन छ, मन छैन। त्यसैले त तिमीलाई मलमूत्र खुवाउँदै बोक्सीको चिहानमा सिद्ध्याउँछन्। आमा, तिम्रा सन्तानहरूमा छाती थिच्ने भाट छ, सदाचार छैन। त्यसैले त तिमीलाई लुच्दै पछार्दै बीच बाटोमा नङ्ग्याउँदै बलात्कार हुन्छ। आमा, तिम्रा सन्तानहरूमा अकर्मण्यता छ, राष्ट्रियता छैन। त्यसैले त तिमीलाई नै छिमेकमा बेचेर खल्ती भर्ने दुष्टता हुन्छ। प्रश्न छ आमा, सन्तान किन छानेर जन्माएनौ? फगत एउटा मसिन जस्तो बच्चा निकाल्यौ, मातृत्व देखाउँदै गर्दा बिर्सियौ सन्तान मात्तिएको। म तिम्रो जस्तो नियति अब मेरो सन्तानकी आमालाई भोग्न दिन्न आमा। म तिम्रो जस्तो नियति अब मेरो सन्तानकी आमालाई भोग्न दिन्न आमा। त्यसैले म लिन्छु परीक्षा मेरो वीर्यहरूको, प्रिय तिमी पनि ल्याऊ परीक्षा तिम्रो डिम्बहरूको। आऊ तिमी र समागम गरौं प्रिय, अनि एउटा सर्वगुणयुक्त जननी जन्मभूमि भक्त सन्तान जन्माऊ। अनि एउटा सर्वगुणयुक्त जननी जन्मभूमि भक्त सन्तान जन्माऊ। धन्यवाद।
नमस्कार, म बसन्त क्षितिज। विश्व कविता दिवसको उपलक्ष्यमा सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै म एउटा कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ एक बिम्ब। आँखा अगाडि कुनै बिम्ब डुल्छ, मुटुबीचमा सधैँ धड्किन्छ, शरीर नतमस्तक भई झुकिदिन्छ। यस्तो लाग्छ बुवा संसार हो, आधार हो, संस्कार हो, बुवा शक्ति हो, आराधना हो, पूजा हो, बुवा घाँस हो, बाँस हो र कपास हो, शीतल बतास हो, बुवा मूलको पानी हो, दयाको खानी हो। बुवा मूलको पानी हो, दयाको खानी हो, बुवा मिठो काख हो, बुवा मिठो काख हो, सिरानी हो र एक मिठो सपना हो। बुवा कुनै देवालय, मस्जिद, गिर्जाघर, चर्च र गुम्बा हो। बुवा सृष्टि हो, उद्गम हो, बुवा दृष्टि हो, दृश्य हो, बुवा बैशाखी हो, टेको हो, दलान हो, बुवा बैशाखी हो, टेको हो, दलान हो, बुवा वेद हो, त्रिपिटक हो, बाइबल हो, कुरान हो। औलाहरू समाउँदै अघि बढ्न सिकाउने, औलाहरू समाउँदै अक्षर कोर्न सिकाउने, औलाहरू समाउँदै अघि बढ्न सिकाउने, औलाहरू समाउँदै अक्षर कोर्न सिकाउने, चढ्दा उचाल्ने, लड्दा उठाउने बुवा अम्बर हो, निलो सीमाहीन आकाश हो। बाल सुलभ मस्तिष्कमा शब्दहरू रटाउँदै, घाँस चपाएर सन्तानलाई खुवाउँदै, कथाको पात्र भई साहसी कथा सुनाउँदै, घोडा बनेर पिठ्यौमा राखी हिनहिनाउँदै, बुवा एकमुठी भरोसा हो, आशा हो, अभिलाषा हो। बुवा एकमुठी भरोसा हो, आशा हो, अभिलाषा हो। शरीरको सानो कम्पनमा पनि आत्तिँदै निरस हुँदै हाकिम वैद्य र अस्पताल धाउने बुवा अमृत हो, जल हो, टेक्ने जमिन हो। बुवा अमृत हो, जल हो, टेक्ने जमिन हो। बुवा महाभारत हो, रामायण हो, बुवा तीर्थ हो, पुण्य हो, कमाई हो, बुवा अहिंसा हो, सदाचार हो, सद्भाव हो, बुवा प्रेम हो, सन्त हो, महात्मा हो, बुवा निश्चल हृदयको पवित्र आत्मा हो। वसन्तमा रङ भर्ने, शिशिरमा न्यानो छर्ने, बुवा क्षितिजमा उज्यालो भर्ने आभा हो, बुवा निशाचर रातमा लड्न सिकाउने अभियन्ता हो। धन्यवाद।
नमस्कार, म इन्द्र नारायण चोङबाङ विश्व कविता दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै मकाउबाट एउटा कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ सपना। सपना। मैले आफ्नै पसिनाले घर बनाउन खोजे, तर घडेरी खोज्दा खोज्दै गाउँ हरायो, आफै हिँड्ने बाटो हरायो, माटो हरायो। आजकल बिरानो आकाश मुनि त्यही घरको कल्पना गर्दै मालिकको घरबारी जोत्दैछु। मैले आफ्नै विवेकले समुन्नत भविष्य खोजे, हिँड्दा हिँड्दै, बोल्दा बोल्दै, कुद्दा कुद्दै जवानी हरायो। पछाडि फर्केर हेर्छु साँझ परिसकेछ, पछाडि फर्केर हेर्छु साँझ परिसकेछ। यो धमिलो साँझ जस्तै नै त छ जिन्दगी, यो धमिलो साँझ जस्तै नै त छ जिन्दगी। महिनाको अन्तिम दिन एक माना खुसी छरिन्छ, एक मुठी आमालाई छुट्याउँछु, एक मुठी बाबालाई, एक मुठी जहान परिवारलाई, रहेको एक मुठी गोजीमा हाल्छु। दाना दाना रितिन्छ, थोपा थोपा बिलाउँछ, केस्रा केस्रा खिन्छ, सबै मेरा सपना जस्तै। मैले निकै दर्शन पढेको छु किताबमा, न किताब जिन्दगी भयो, न जिन्दगी किताब भयो। किताब र आँखाको दूरी भन्दा धेरै टाढा भो यी तर्कशास्त्रहरू। त्यसैले म आजकल समय मिले बित्तिकै समुद्र हेर्न जान्छु। म जस्ता लाखौं सिपीहरू छालमा कहिले यता बग्छन्, कहिले उता बग्छन्, कहिले छालमाथि तैरन्छन्, कहिले सागरको पिँधमा डुब्छन्। म जस्तै लाखौं लाख सिपीहरू, म जस्तै लाखौं लाख सिपीहरू। हवस् त, धन्यवाद, नमस्कार।
नमस्कार, म दिव्या बज्राचार्य विश्व कविता दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै एउटा कविता सुनाउँदैछु। कविता।